पनि कानुनमाथि नाइके बन्न खोज्यो भने खबरदार, त्यो मान्छेलाई एमालेको जनसागरले छोड्ने छैन। गृहमन्त्री नै किन नहोस्, उसले संविधानको टाउको टेकेर असंवैधानिक रूपमा कोहीमाथि राजनीतिक प्रतिशोधका कारणले चाहिँ पक्राउ पुर्जी जारी गर्नु भनेको यो न राजनीतिक चेतना भएको, राजनीतिक चरित्र भएको मान्छे हो, न मानवीय नैतिकता भएको मान्छे हो।
यतिखेर हामी माइतीघर मण्डलामा छौँ। के भन्नुहुन्छ, आज बिहान भर्खरै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पूर्वार्घ साधेर यतिखेर प्रहरी हिरासतमा लगेको भन्ने कुरा आइरहेको छ, के भन्नुहुन्छ?
असंवैधानिक गैर कानुनी रूपमा नेकपा एमालेको अध्यक्षलाई जसरी पक्राउ पुर्जी जारी गरियो, जसरी पक्राउ गरियो, त्यसमा हाम्रो घोर निन्दा छ। त्यही कारणले हामीले यो कार्यकर्ता भेला गरेका हौँ।
जस्तो अब यसरी हेऱ्यौँ भने मन्त्रीमण्डल विस्तार भएको 24 घन्टा नबित्दै एक्सनमा बालेन सरकार एक्सनमा आयो, कतिपय त वाह वाह पनि भनिरहेका छन्, अब देशले न्याय पायो पनि भन्छन् नि, के छ यसमा?
यो प्रश्न हजुरहरूले उहाँलाई पनि सोध्नु पर्यो नि त। पत्रकार साथीहरूले हजुरहरूले एकचोटि पनि त्यो प्रहरी प्रशासन कार्यालयमा घेरेर हजुरले सोध्नुभयो सुदन गुरुङलाई चाहिँ किन कारबाहीको घेरामा लिएन, बाँकी अरू मान्छेलाई किन कारबाहीको घेरामा लिएन भनेर त्यो ठाउँमा गएर सोध्नु भएन नि त हजुरहरूले। त्यो पत्रकारले गर्नुहोस् है त्यो काम चाहिँ, हजुरहरूले प्रश्न गर्नुहोस्, पुलिस फोर्सले एन्सर दियोस् के कारणले, कसरी, कुन पक्राउ पुर्जी नेकपा एमालेको पार्टी कार्यालयको त्यसको प्रतिलिपि पठाइयोस् त्यो पक्राउ पुर्जीको, त्यसपछि मात्र मान्य हुनेछ। जुन आयोग सार्वजनिक भइसकेको छैन, मिडियाबाट कताबाट लिक भएको त्यो मान्य हुँदैन। सरकारी रूपमा सार्वजनिक नभएको आयोगको आधारमा उहाँले जुन पक्राउ पुर्जी भनेर जारी गर्नुभयो त्यो गैर कानुनी हो र असंवैधानिक हो। कोही मान्छे पनि कानुनभन्दा माथि छैन, यो कुराको पनि छानबिन गरियोस्।
भनेको दुई तिहाईको दम्म देखाएको भन्ने कुरा गर्नुभयो।
यसो हाम्रा दुई तिहाईको सरकारसँग चाहिँ आलोचना छैन। हेर्नुहोस्, सरकार जनमत हो, जनादेश हो, हामीले पालना गरेका छौँ, कसलाई के मान्नुपर्ने छ हामीले गरेका छौँ। तर कोही पनि गैर कानुनी रूपमा संविधानको माथि टेकेर गृहमन्त्री नै किन नहोस्, उसले संविधानको टाउको टेकेर असंवैधानिक रूपमा कोहीमाथि राजनीतिक प्रतिशोधका कारणले चाहिँ पक्राउ पुर्जी जारी गर्नु भनेको यो न राजनीतिक चेतना भएको, राजनीतिक चरित्र भएको मान्छे हो, न मानवीय नैतिकता भएको मान्छे हो। त्यही कारणले यो कुराको उत्तर चाहिँ गृहमन्त्री आफैले दिउन्।
भनेको अब यसरी हेऱ्यौँ भने चाहिँ अब तपाईँको प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के हो यो?
अब हो, त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो? कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो? शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन? यो सबै कुराको जवाफ दिनु पर्यो। भोलि केपी शर्मा ओली कोर्टमा जाँदा गृह मन्त्रालय आफ्नो छ भन्दैमा उहाँले जे पनि गर्न सक्नु हुँदो रहेछ नि त। म भन्न चाहन्छु, हामीलाई यो सरकारमाथि निन्दा छैन, आलोचना छैन, जनादेशको पालना गरेर जनताले जसलाई मत दिनुभएको छ त्यसलाई मानेका छौँ। तर कोही पनि कानुनमाथि नाइके बन्न खोज्यो भने खबरदार, त्यो मान्छेलाई एमालेको जनसागरले छोड्ने छैन।
किन चाहिँ उनीहरूलाई कानुनी कटघरामा उभिएन? स्वयं सुदन गुरुङ एउटा चाहिँ के अरे कोठामा हुक्का खाएर चाहिँ ए त्यो संविधान च्यात्छ, त्यो संविधान च्यात्न मिल्छ भाइ भन्ने मान्छेहरू आज यो देशको के अरे गृहमन्त्री बनिराखेका छन्। अनि मुलुक कहाँ जान्छ होइन? हामी अरूको चाहिँ इसारामा देशलाई चाहिँ द्वन्द्वमा फाल्यो भने मुलुक कसरी बन्छ भन्ने हो के? विधिको शासन स्थापित गर्नु पर्यो, जनताका मागहरू के अरे एजेन्डाहरू अगाडि स्थापित हुनु पर्यो भन्ने हाम्रो हो। हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्छ, अध्यक्ष चाहिँ रिहाई नहुनसम्म आन्दोलन अगाडि बढ्छ। आन्दोलनका स्वरूप 23 र 24 गतेभन्दा भयानक हुन सक्छ।
धन्यवाद। यहाँहरूको अन्य नेताहरूलाई पनि पक्राउ गरिराखेको छ नि, महेश बस्नेतलाई पनि पक्राउ गर्ने भन्ने खालका सञ्चार सामग्रीहरू बाहिर राखेका छन्। कतिको त्रासमा छ नेकपा एमाले? अहिले थुप्रै नेताहरू पक्रिने लाइनमा छ अरे, अब भोलि यहाँलाई पनि पक्रिने होला, कतिको डर छ एमाले भित्र, कतिको उ छ अहिले?
होइन, हामी त के हो भने संवाद र सहकार्य मार्फत, डायलग मार्फत समस्याको समाधान खोज्नुपर्छ होइन। यो चाहिँ सरकारको उत्मात चाहिँ दिउँसै चाहिँ नाङ्गो नाच देखाउने हो भने कोही कसैदेखि डराउन्न, किनभने लोकतन्त्रमा बोल्न पाइन्छ होइन। विधिको शासन स्थापित हुनुपर्छ, युवाहरूको आवाजलाई बुलन्द पार्नुपर्छ, जनताका अधिकारहरू स्थापित हुनुपर्छ भन्ने हाम्रो माग हो। हामी कसैप्रति आग्रह पूर्वाग्रह राखेर हामी सडकमा आएका होइनौँ। हामी विधिवत तरिकाले, सत्य तरिकाले निष्पक्ष तरिकाले चाहिँ मुलुकको चाहिँ लोकतन्त्र अगाडि बढ्नुपर्छ। अहिलेको सरकार पनि त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो। हामी हत्या हिंसामा विश्वास गर्दैनौँ, हामी शान्तिका चाहिँ अनुयायी हौँ। हामी रामराज्य राम्रोसँग पढाए मान्छे हौँ। रामराज्यमा के भन्छ भने सुन्दर, सहज र होइन समृद्ध जीवन भयो भने त्यो देशको लोकतन्त्र बच्छ भन्ने हो।
जस्तो अहिले यहाँहरूले यो सडकमा प्रदर्शन गरिरहँदा केपी शर्मा ओली छोड्ने भन्दा पनि यहाँहरूको थप नेताहरू पक्राउ पर्ने जस्तो देखियो क्या।
होइन, पक्राउ गर्दा हुन्छ, भइहाल्यो त, पक्राउ गर्दा हुन्छ के। प्रतिशोधपूर्ण राजनीतिले मुलुकको निकास निस्किन्न होइन। मुलुकको निकास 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 नै हो भने, मुलुकलाई निकास दिने हो भने हामी चाहिँ संवाद मार्फत विचार, दृष्टिकोण, फिलोसफी राखेर डायलग गरेर समस्याको समाधान हुन्छ होइन। हामी यहाँ चर्चामा आउनु पनि सडकमा आएका होइनौँ। तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने अहिलेको गृहमन्त्रीजीले हिजो के भन्नुभएको थियो भने संविधान यो के गर्ने भन्ने व्यक्तिहरूलाई संविधानको मर्म, संविधानको भावना, संविधानको चाहिँ औचित्य, सान्दर्भिकता नबुझेको मान्छेहरू आज यो देशको गृहमन्त्री बनेका छन्। हाम्रो कुनै आपत्ति छैन होइन। तर हामी के भन्न चाहन्छौँ भने मुलुकको लोकतन्त्र सुधार उन्मुखतिर जानुपर्छ, आम युवाहरूका भावनालाई समेट्नुपर्छ। तर प्रतिशोधपूर्ण राजनीतिले गर्दा एक आपसमा लडाउने, भिडाउने होइन, आज एमालेलाई थुन्ने, एमालेका कार्यकर्तालाई थुन्ने, भोलि अर्कालाई थुन्ने, भोलि अर्कालाई थुन्ने, कमसेकम लोकतान्त्रिक प्रक्रियामा त जानु पर्यो नि त। आज शनिबार हो नि त। हाम्रो पूर्व मन्त्री के अरे पूर्व प्राइम मिनिस्टर केपी शर्मा ओलीलाई थुन्न आदेश कसले दिएको थियो? अदालतले दिएको थियो, न्यायाधीशले दिएको थियो, न्यायालयले दिएको थियो? होइन।
छानबिन आयोगले
हो, छानबिन आयोग को हो त? न्यायाधीश हो छानबिन आयोग?
पूर्व न्यायाधीशको नेतृत्वमा
होइन, यहाँ सुन्नुहोस् न, छानबिन आयोग भनेको पारदर्शी हुनु पर्यो क्या, निष्पक्ष हुनु पर्यो, एकपक्षीयपूर्ण हुनु भएन। प्रतिशत साटेर उनीहरूले त यो छानबिन आयोगको आकार ठुलो होला, यसको कुनै औचित्य छैन, यसको सान्दर्भिकता छैन, यो एकपक्षीय छ। 23 र 24 गतिको आन्दोलनलाई के अरे 23 गतिको आन्दोलनलाई मात्र यसले चाहिँ मध्यनजर गरेको छ होइन, उल्लेख गरेको छ, 24 गतिको आन्दोलनलाई बायस गरेको छ। हामी मुलुकमा लोकतन्त्र जीवित गर्न के अरे जीवित राख्न चाहन्छौँ। देशका चाहिँ कल कारखाना उद्योगहरू खोल्नुपर्छ भनेर हामी एक खालको राजनीतिमा घुमेको युवा हो। तर हामी के भन्न चाहन्छौँ भने विधिको शासन स्थापित हुनुपर्छ, जनताका मागहरू पुरा गर्नुपर्दछ। तर यो प्रतिशोधपूर्ण राजनीतिले मुलुकको निकास निस्किन्न भन्ने हाम्रो भनाइ हो। हस्, thank you so much.
अवस्था देख्न सकिन्छ होइन, यो नगरिदिएको भए हुन्थ्यो भन्ने एउटा हाम्रो सोच छ। यहाँ देख्न सकिन्छ गाह्रो बनाइरहेका छन्, उनीहरूले विभिन्न किसिमका हातमा भेटिएका हतियारहरू प्रयोग गरिरहेका छन्, जस्तै
विदेशीका गुलामहरू देश छोड, विदेशीका गुलामहरू देश छोड, आयो आयो विदेशीका गुलामहरू होसियार, नालायकहरू होसियार, हत्यारा गृहमन्त्री राजीनामा दे, हत्यारा गृहमन्त्री देश छोड, हत्यारा गृहमन्त्री देश छोड, हत्यारा गृहमन्त्री देश छोड, राजनीतिक प्रतिशोध बन्द।
विदेशी हस्तक्षेप, विदेशी हस्तक्षेप, विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, तानाशाह प्रविधि बन्द गर।
यहाँ देख्न सक्नुहुनेछ, यहाँ डिभाइडरहरू यसरी फ्याँकिएको छ।